अब यो विशेष महाधिवेशन अब थाती रह्यो,
विशेष थातिर। तर गर्नु भएन नियमित महाधिवेशनमा बाइचान्स केही धक्का लाग्यो भने फेरि विशेष आउँछ,
यो विशेष महाधिवेशन अब थाती रहेपछि अब फोकस केमा हुने भयो भन्दा नियमित महाधिवेशन, किनभने एउटा एक किसिमको तालिका नै आयो नि त, 26देखि 28 भनेर तालिका नै आयो नि त।
नियमितमा फोकस गर्नु एकदम आयो आयो।
यो तालिकाले चाहिँ यो महाधिवेशन तपाईँलाई गर्नको लागि ल्याएको कि अहिले अब यो झुकाइहालौँ भन्नको लागि?
यसमा म भनौँ तपाईँलाई, अत्यन्तै इमान्दारी साथ गरे मात्रै अधिवेशन हुन्छ।
अत्यन्तै इमान्दारी साथ।
म गर्नुपर्छ, हुन्छ। मन वचन कर्मले इच्छा शक्ति राख्ने हो भने नहुने कुरा छैन, हुन्छ।
अब यसमा अलिकति मलाई मद्दत गरिदिनुहोस् तपाईँले, यसमा स्वार्थहरू कसको के के टक्राउ छन् नियमित महाधिवेशन पुसको 26देखि 28 सम्म सम्पन्न गर्नको लागि कसका कसका स्वार्थहरू टक्राउँछन् र यो सम्पन्न हुन्छ अथवा हुँदैन?
ल भन्नुहोस्, यो सुन्नुहोस्, यो मुलुकका लागि, जनताका लागि, पार्टीका लागि यो नियमित महाधिवेशन पुसको महिनामा सक्नुपर्ने अत्यन्त नितान्त आवश्यक छ र यो सबैले जित्छन्। तर समस्या कहाँनिर छ भने यहाँ पार्टीको क्रियाशील सदस्य छ सबभन्दा ठुलो कुरा। क्रियाशील सदस्यमा काङ्ग्रेसको यही उही नभन्नु अहिले छुचो भएर जहिले पनि एक किसिमको लफडा गराइरहनुहुन्छ। जो जो शक्तिमा हुनुहुन्छ उहाँहरूले लफडा बनाइरहनुहुन्छ क्रियाशीलको। त्यो लफडाका कारणले अरू हारुन्, म र मेरो समूह मात्रै जितोस् भन्ने जो धारणा हुन्छ, त्यसले गर्दाखेरि धेरै कुराको पहिलादेखिको अनुभव छ मलाई। क्रियाशील सदस्य यदि रिनुको त्यत्रो समस्या नहोला र अर्को तपाईँको जो क्रियाशील भरेर आउनेछ त्यसमा धेरै कचमच गरिदिनु भएन। माथिल्लो तहका नै तल्लो तहमा कचमच गर्ने छैन, त्यसमा फेरि पदाधिकारी लेभल र पहुँचवालाले धेरै कचमच गरिदिनु भएन भने क्रियाशील सहज रूपमा आउने हो भने यो अधिवेशन सहज रूपमा सम्पन्न गर्न सकिन्छ।
भनेको पदाधिकारी लेभलकै मुख्य कुरा क्रियाशीलको सदस्यता, नवीकरणको समस्या होइन, नयाँ सदस्यहरूलाई।
क्रियाशीलको सबभन्दा जड क्रियाशील हो काङ्ग्रेस होइन। आफूलाई आफ्ना मान्छेलाई कसरी र कसरी बाँड्ने भन्ने कुरा।